डे बाई डे झन् अब
रिसाएको होइन क्या, म जेलस भएको होइन।
रिसाउने केही थिएन यसमा, रिसाएको कोही थिएन, म पनि रिसाएको थिएन, ऊ पनि रिसाएको थिएन। जस्ट केही सानो सानो कुराहरू मिसअन्डरस्ट्यान्डिङ भएको मात्रै थियो, चित्त दुखाइ थियो, चित्त पछि ठिक भइहाल्यो।
चित्त दुखेँ। र पललाई नै बेस्ट, किनभने रामायण भनेकै पल हो क्या। कतिले त मलाई कतिले पोस्टरमा यो पल शाह नै होइन पनि भन्नुभयो होइन, त्यो भन्नु भनेको उसले एज अ एक्टर ऊ सक्सेस हुनु हो एकदम बेस्ट छ। किनभने हिरो हिरो नै हुन्छ, मैले जहिले पनि भनिरहेको छु हिरो हिरो नै हुन्छ। यस्तो खालको एक्टर हो ऊ, आलु हो क्या, उसलाई जस्तो पनि बनाउन सकिन्छ, तपाईँले जस्तो वेमा पनि तपाईँले पोर्ट्रे गराउन सक्नुहुन्छ होइन।
पलजीलाई तपाईँहरूले त्यसरी नै देखाउनु भएको छ जुन तपाईँले अर्को नायकलाई सोच्नु भएको।
होइन, त्यो त मैले गरेकै होइन, त्यो त मैले
एकदम राम्रो क्वेसन गर्नुभयो। मैले सोधेको पनि हो, दाइ मैले सक्दिनँ कि होइन, फेरि होइन हुन्छ नि तपाईँले। अनि उहाँले चाहिँ मलाई होइन पल तिमी सक्छौ गर्छौ होइन, म गराउँछु भन्नुभयो। एक्सन गर्दा गर्दा बेहोस पनि भइयो होइन, कति ठाउँमा चोट पनि लाग्यो होइन।
किनभने मैले पल पाएँ र पललाई जे पाएँ त्यही बेला मलाई देखाउनु पोर्ट्रे गर्नु भनेको मैले मेरो कलाकारलाई डाउन पार्नु हो। मैले भनेकै थिएँ जब पल आउँछ र मैले लगानी गर्ने भनेको पलको लागि हो भनेर भनेको थिएँ र त्यही चिज भयो। र लुक्स वाइज होस् या कि मेरो ड्रिम जुन थियो, मैले के सोचेको थिएँ जुन पललाई नै भयो र म एकदमै खुसी छु। एनिमल पास भयो भने हाम्रो हुँदैन होइन। अनि
ओके दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा। आज चलचित्र रामायणको टिजर आएको छ र आज हामी यसै चलचित्रको बारेमा कुराकानी गर्न गइरहेका छौँ। तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ, यस चलचित्रबाट अझ भन्नुपर्दा एक्सन अवतारमा देखा पर्दै हुनुहुन्छ नायक पल शाह, त्यसै गरी नायिका पूजा शर्मा यो चलचित्रको प्रोड्युसर समेत हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद, thank you, thank you.
हस्, thank you so much.
Okay, चलचित्रको टिजर आयो आज, त्यसमा अझ पलजी चाहिँ अलि बढी हाबी हुनुहुन्छ होइन, एक्सनलाई बढी देखाइएको छ। एक्सन गर्दा कस्तो भयो र टिजर हेर्दाखेरि चाहिँ कस्तो भयो?
एक्सनको लागि हामीले मैले अघि भने जस्तै एक महिनादेखि ट्रेनिङमा थिएँ म होइन। एक महिनादेखि नै मलाई कस्तो हुन्छ भने मलाई चाहिँ थाहा भइसकेको थियो, राम्रो हुन्छ नै, किनभने हामीलाई श्री गुरु र हाम्रो पेमा गुरुले मलाई दिनमा 2 घन्टा ट्रेनिङ गराउनुहुन्थ्यो र त्यही स्वरूप चाहिँ हामीले सुटिङमा गएर चाहिँ हामीले त्यो एक्सनहरू निकाल्दाखेरि चाहिँ र त्यो सिनहरू एकदमै त्यो डेन्जर सिनहरू चाहिँ काम गर्दाखेरि यतिको आउँछ हामीलाई थाहा थियो नै, हामी कुरा पनि गर्थ्यौँ। अझै स्टोरीमा सिनमा त अझै गाह्रो गाह्रो पार्टहरू छ होइन, त्यो सायद ट्रेलरमा आउँछ, देखिन्छ। मजा आयो, एकदमै हेर्दाखेरि मजा आयो।
तपाईँ जस्तो अब लभ स्टोरी चलचित्र रोमान्टिक हिरो भएर गरिरहनु भएको थियो होइन, एक्कासी एक्सनमा अझ त्यो माथि डबल रोल, त्यो माथि यति च्यालेन्जिङ रोल छ होइन, त्यो गर्दाखेरि सक्छु र भन्ने फिल चाहिँ भएको थियो?
एकदम राम्रो क्वेसन गर्नुभयो। मैले सोधेको पनि हो, मैले सुदर्शन दाई र पूजालाई म सक्छु र पनि भने मैले यो सायद मैले अझ डाक्टर साहबलाई त मैले दाइ मैले सक्दिनँ कि होइन, फेरि होइन हुन्छ नि तपाईँले। अनि उहाँले चाहिँ मलाई होइन पल तिमी सक्छौ गर्छौ होइन, म गराउँछु भन्नुभयो। अनि त्यसको लागि चाहिँ अब धेरै तयारी गरियो होइन, अनि तर च्यालेन्जिङ चाहिँ थियो नै होइन पूजा, किनभने त्यो अब नेगेटिभ चिजहरू अब पार्टको काम गर्दाखेरि त्यो एक्सन पार्टहरू गर्दाखेरि कहिले पनि अब त्यति धेरै चाहिँ मैले एक्सन गरेको थिएन। यसपालि सायद तपाईँले हेरेर थाहा पाउनुहुन्छ, एक्सन गर्दा गर्दा बेहोस पनि भइयो होइन, कति ठाउँमा चोट पनि लाग्यो होइन। अनि एभ्री डे चाहिँ त्यो लगभग एक दिनभरि हिँडेको त्यो पहाड चढेको जस्तो फिल हुन्थ्यो कि मलाई त्यो एक्सन गर्दा चाहिँ। बेलुका जिउ दुख्नेदेखि लिएर भोलि फेरि सेम सेटअपमा फेरि सेम एनर्जीका साथ काम गर्नुपर्ने, सो त्यो चिजहरू चाहिँ गाह्रो त भयो। तपाईँले भने जस्तै त्यो च्यालेन्ज चाहिँ एक्सेप्ट चाहिँ गर्नुपर्छ भन्ने चाहिँ थियो मलाई, केही देखाउनु पनि बेला भएको थियो होइन, हामीले काम गर्नुपर्छ, हामीले केही नयाँ कसैले चाहिँ आइडिया लिएर आउनुहुन्छ भने चाहिँ मैले चाहिँ त्यो फिर्ता म गर्न सक्दिनँ भन्नु नै मेरो चाहिँ एकदमै दुःखद कुरा हो होइन, म हार्नु हो, सो म जित्नुपर्छ भनेर चाहिँ त्यो च्यालेन्जलाई चाहिँ एक्सेप्ट गरेको। सायद अब के अरे स्क्रिनमा अब भदौ 21देखि दर्शकले हेर्नुहुन्छ, अब टिचरलाई कसरी लिनुहुन्छ म फिडब्याक पढ्नेछु हेर्नेछु, त्यही नै हो।
ओके पूजाजी, जस्तो अब तपाईँ चलचित्रको अब प्रोड्युसर पनि हुनुहुन्छ होइन, तपाईँ त चलचित्र बनाउँदै पनि आउनुभएको छ, एउटा लभ स्टोरी चलचित्र बनाइरहेको निर्माताले एक्कासी एक्सन चलचित्रमा चाहिँ कसरी सोच्नुभयो र त्यही अघिको जस्तै रिस्क चाहिँ कतिको थियो, कसरी चाहिँ?
होइन, यो यसको फर्स्ट स्क्रिप्ट नहुँदादेखि नै फर्स्टदेखि नै म थिएँ होइन, तर यो फिल्म मलाई यस्तो खालको क्यारेक्टर र मलाई यस्तो हिरोलाई यस्तो खालको देखाउन मन छ भनेर मेरो र सुदर्शनजीको कुरा भएको थियो कि खास मेन ड्रिम नै एउटालाई यसरी पोर्ट्रे गर्ने, अब मैले भन्न त मिल्दैन होइन, त्यो गर्न एउटा इच्छा, अब लभ स्टोरी गरिरहेको जस्तै पल र मलाई तिम्रो घरको वरिपरि देखिरहनु भयो, अब नेक्स्ट यो चाहिँ के त भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले पूजा र पललाई धेरै डिफ्रेन्ट देख्नुहुन्छ क्या। अनि त्यो चिज त मजा आउने, हामीले दिन सक्ने भनेकै जहिले पनि अडियन्सलाई एउटै चिज भयो भने मजा नै आउँदैन। अनि यही अब उसको लुक्स वाइज होस् या हरेक चिजमा कतिले त मलाई कतिले पोस्टरमा यो पल शाह नै होइन पनि भन्नुभयो होइन। त्यो भन्नु भनेको उसले एज अ एक्टर ऊ सक्सेस हुनु हो, न त ऊ पल शाह नै देखिरहेको छ भनेपछि त्यो अझै हामीमा कमी कमजोरी देखिन्छ। सबै पोस्टरमा धेरैले पत्याउनु भएन पल शाह नै अरू नयाँ नै कोही भनेर, अनि पल शाहको चाहिँ अर्को नेक्स्ट आउँछ क्या हो भन्ने खालको नि मलाई हुन्छ नि म्यासेजमा आयो। त्यो भन्नुभएको I think त्यो भन्नु भनेको नै हामी I think success हुनु जस्तो लाग्छ होइन। र यो फिल्म चाहिँ एकदमै मेहनत र एकदमै राम्रो वेले, मेहनत त मैले भन्दा बेसी अझ पलले गरेको छ, किनभने एज अ एक्टिङ वाइज होस् या हरेक चिजमा उसले यति धेरै पीडा भोगेको छ, एज अ एक्सनमा होस् या म हेरिरहेको हुन्छु होइन। किनभने यो कलाकारले यतिसम्म गर्नु र किनभने आफूलाई भोलि दर्शकले वाह वाह भन्नु नै उसको त्यो मेहनत, त्यहाँको पसिना नै उसको त्यो केही पनि हुँदैन कि, त्यति माया गरिसकेपछि मेरो दुःख पनि केही भएन, किन यो मायाले मलाई यति जित्यो भनेपछि होइन। जुन माया पलले पाइ नै रहेको छ हो, त्यस्तै थप माया हामी मेकरले पनि कसो भन्नाले मैले पललाई लिइसकेपछि पलको एउटा क्रेज, एउटा फ्यान फलोइङ, एउटा के छ हामीले जोगाउनु पर्ने हामी मेकरको पनि हातमा हुन्छ नै। किनभने मैले पल पाएँ र पललाई जे पाएँ त्यही बेले मलाई देखाउनु, पोर्ट्रे गर्नु भनेको मैले मेरो कलाकारलाई डाउन पार्नु हो। म चाहिँ त्यो एज अ मेकर वाइज चाहिँ म बुझ्छु। एज अ पोस्टरको कुरा गर्नुभयो भने या केमा मलाई किनभने पल देखिनु थियो र पललाई नै बेस्ट, किनभने रामायण भनेकै पल हो क्या होइन। म एज अ लगानीकर्ता भन्दा पनि मैले मेरो फिल्मको कसरी बेस्ट हुन्छ र मेरो पललाई कसरी मैले देखाउने भने मेरो मनदेखि सुरुदेखि नै त्यो थियो र आज म त्यो सक्सेस भएँ। र आज दर्शकले पनि टिजर हेरिसकेपछि यो जुन चाहिँ OSR आउँदैछ गएर हेर्नु होला, आइसकेको छ, हेर्नु होला, त्यही नै भन्न।
आइसकेको छ, आइसकेको छ।
जस्तै एउटा सोधिहाल्छु ल, यो टिजरमै जस्तै टिजर हेऱ्यौँ हामीले होइन, तपाईँभन्दा पनि अन्य व्यक्तिहरू हाइलाइट धेरै हुनुहुन्छ क्या टिजरमा चाहिँ होइन।
हजुर हजुर हजुर,
जस्तै तपाईँको योभन्दा अगाडि खेप्नु भएको आलोचना जुन पललाई लिएर थियो, त्यो कारणले चाहिँ अब अन्य व्यक्तिलाई चाहिँ हाइलाइट गरौँ यो फिल्ममा, त्यो आलोचनाबाट म मुक्त हुन्छु कि भन्ने हिसाबले पनि गर्नुभएको थियो कि?
होइन होइन, त्यसो त हुँदै हुँदैन। मैले त्यस्तो हाइलाइट त्यस्तो भन्ने म कहिले सोच्दिनँ। हामी फिल्म बनाउने हो, मेन त फिल्म बनाउने हो। जहिले पनि पलको र हाम्रो फिल्म हेर्नु होइन, हामी दुईजनाको फिल्ममा जहिले पनि पलको रोल हेर्नु एकदम बेस्ट छ, किनभने हिरो हिरो नै हुन्छ। मैले जहिले पनि भनिरहेको छु हिरो हिरो नै हुन्छ। जस्तै मेरो एउटा क्यारेक्टर म लिड छु भने मैले गरिसकेँ त अगाडि फिल्महरू लिड भएको होइन, किनभने यो स्क्रिप्टमै यसरी बनाएको थियो कि हामी अब उसलाई नै मैले घुसाएर म डबल रोल गरेर म गर्छु भनेर मिल्दैन क्या, किनभने जे हो त्यही नै गर्नुपर्छ क्या। हामीले कथाले मागेको चिज हामीले गर्ने
यसमा चाहिँ कथाले माग्यो त्यही नै, अनि हजुरले भने जस्तै अब कथाले मागे अनुसार नै हामी स्टोरी केमा फोकस छ त भन्ने कुरा हुन्छ, अनि त्यो चिज नै अहिले टिच गरेको मात्रै हामीलाई चाहिँ।
त्योमा
हजुर।
जस्तै यो चलचित्रमा पूजाजीले पहिला अर्को नायकलाई लिने भन्नुभएको थियो, एउटा सपना थियो भन्नुभएको थियो नि, यसरी देखाउँछु भनेर पनि न्युजहरू आएको थियो। के पलजीलाई तपाईँहरूले त्यसरी नै देखाउनु भएको छ जुन तपाईँले अर्को नायकलाई सोच्नुभएको?
होइन, त्यो त मैले गरेकै होइन, त्यो त मैले गर्न पनि पाइनँ। मैले I think बिचबाट म निस्किहालेको त्यो सपना चाहिँ यहाँबाट पुरा भयो। र मेरो बोलीको कुरा गर्छु, मान्छेले जहिले पनि के भन्छ भने बोल्दाखेरि एउटा लक्ष्मीको बास गर्छ या के भन्छ भने, मैले जहिले पनि के भन्थेँ, मैले फर्स्ट अब यो लगानी केही गरेँ भने मैले पलको लागि नै गर्छु भनेर मैले एउटा हरेक इन्ट्रीमा दिएको पनि थिएँ। र कति ठाउँमा हामी भड्किँदाखेरि यो बोलेको चिजहरू हामी चेन्जेस हुँदाखेरि कहीँ न हामी दुःख पाइन्छ, जुन आफूले बोलेको चिजहरू जहिले पनि एउटा पवित्र भावनाले बोलेको चिज चाहिँ त्यही भयो क्या। आज म त्यही खुसी लागिरहेछ। मैले भनेकै थिएँ जब पल आउँछ र मैले लगानी गर्ने भनेको पलको लागि हो भनेर भनेको थिएँ र त्यही चिज भयो। र लुक्स वाइज होस् या कि मेरो ड्रिम जुन थियो, मैले के सोचेको थिएँ जुन पललाई नै भयो र म एकदमै खुसी छु र एकदमै त्यो हुन्छ नि 100% विश्वास छ भदौ 21मा पल पूजाले एकदम धेरै माया पाउँछ भनेर एकदम विश्वास।
जस्तै पल शाह चाहिँ हुन्छ नि रोमान्टिकमा मात्रै देखिराख्नु भएको थियो नि, हजुरलाई मतलब साथी भएको भएर लिनुभएको हो कि उहाँमा केही क्षमता त्यस्तो हुन्छ नि, लेनको क्षमता देखेर हो कि?
होइन, पल यस्तो खालको एक्टर हो, ऊ आलु हो क्या, उसलाई जस्तो पनि बनाउन सकिन्छ, तपाईँले जस्तो वेमा पनि तपाईँले पोर्ट्रे गराउन सक्नुहुन्छ होइन। र अझै यो प्रोजेक्टमा अझै बेस्ट भएको नै अझै पल भएर जस्तो लाग्छ मलाई।
जस्तै रामायण टाइटल छ होइन, अलिकति मान्छेहरूले रामायण भने हो कि रावण भने के हो भन्ने यसो सोचिराख्नु भएको छ होइन। यो रामको जितको कथा हो कि रावणको जितको कथा हो, के हो?
त्यसको लागि भदौ 21
एकदम राम्रो क्वेसन गर्नुभयो। हामीले चाहिँ भन्न मिल्दैन अहिले चाहिँ, अब रामायणबाट थाहा हुन्छ नि, यो नामबाट पनि एउटा गेस गर्न सकिन्छ।
नभन।
सायद दुईजनाको चाहिँ लडाइँ हो, अब कसले जित्छ त्यो चाहिँ भदौ 21मै थाहा हुन्छ। हजुर।
जस्तो पूजाजीले चाहिँ योभन्दा अगाडि चङ्खे सङ्खे पङ्खेमा सायद मलाई लाग्छ यस्तै जर्नालिस्टको क्यारेक्टर गर्नुभएको थियो होइन, र यसमा पनि त्यही नै देखिन्छ अलिकति। कस्तो छ क्यारेक्टर तपाईँको अलिकति बताउनु यसमा?
लगभग मैले बिर्सिनै सकेको थिएँ होइन, त्यो एङ्कर गरेर त्यो बोल्नलाई कति शब्दहरू एकदमै पर्फेक्ट वेले बोल्नुपर्ने हुन्छ होइन, त्यो चिजहरूमा नै एकदमै डर थियो। योपालि डायलगहरू नै अब तपाईँले ट्रेलर आएपछि हेर्नुहुन्छ होइन।
यसपालि पूजाले चाहिँ उहाँको बारेमा चाहिँ उहाँले भन्नुभन्दा पनि हामीले भन्नुपर्छ होइन। पूजालाई चाहिँ यसपालि साँच्चीकै हुन्छ नि, तपाईँहरूले जे सोच्यो भन्दा पनि डिफ्रेन्ट काम गर्नुभएको छ उहाँले, अति नै। अब डायलग वाइज पनि, डायलग पनि एकदमै अप्ठ्यारो अप्ठ्यारो थियो यसपालि। अब मेरो पनि मेरो क्यारेक्टरले पनि बोल्ने डायलगहरूदेखि लिएर पूजाले बोल्ने झन् यस्तो डेन्जर डेन्जर गाह्रो छ, एक एक पेजको डायलगहरू छ पूजाले बोल्नुपर्ने। पूजाले यस्तो इजिली गरिदिएको छ त्यो आकर्षका साथ होइन, त्यो हुन्छ नि एक्टिङ यस्तो राम्रो गरेको छ उसले, सायद अब ट्रेलरमा थाहा देख्नुहुन्छ। अब
पूजाजीले जहिले कहिलेकाहीँ चाहिँ अब मिडियासँग पनि तपाईँले गुनासो दुःख हुन्थ्यो होइन, यस्तो प्रश्न गर्यो या यो अनुसारले पोर्ट्रे गर्यो भनेर आफै रिपोर्टर बन्नु भएको छ। अब सायद हाम्रो समस्या तपाईँले बुझिदिनुहुन्छ होला होइन, त्योबाट चाहिँ
होइन, अब कुन इन्टेन्सनले तपाईँले रिपोर्टिङ गरिरहनु भएको छ भन्ने पनि हुन्छ। जस्तै कोही कलाकार आज पल र पूजा चाहिँ यसलाई यो यो क्वेसन सोध्नुपर्छ, जुन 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 कन्ट्रोभर्सी भएको छ त्यो त्यो सोध्नुपर्छ भने तपाईँ इन्टेन्सनै गलत लिएर आउनुहुन्छ भने चाहिँ त्यो फेरि त्यसको लागि त तपाईँ भ्युजको लागि जानुभएको हुन्छ।
इन्टेन्सन चाहिँ सही हुनु पऱ्यो, त्यो तपाईँको रङ भयो,
जो व्यक्तिले आज प्रोजेक्ट यति राम्रो बनाइरहेको छ, आज रामायणको प्रोजेक्टको बारेमा चाहिँ म पल र पूजालाई सोध्छु है भनेर आउनु भएको इन्टेन्सन फरक हुन्छ क्या। त्यो चाहिँ हामीले एउटा जर्नलिस्टले हामीलाई भन्न मिल्दैन, त्यो मान्छेमा भन्नुपर्छ।
कुन इन्टेन्सनली काम गरेर रामायणमा चाहिँ
एकदमै प्योर भावना, एकदमै राम्रो काम गरौँ भनेर
गुड इन्टेन्सन।
जस्तो पूजाजीको योभन्दा अगाडि दानवी चलचित्रमा एक्सन थियो होइन, अब यता पलजीको एक्सन आउँदैछ। तपाईँले उहाँको दानवी पक्कै पनि हेर्नुभयो होला, उहाँको एक्सन चाहिँ कस्तो लागेको थियो र यसमा चाहिँ उहाँको चाहिँ एक्सन छ कि छैन, के छ?
होइन, मेरो त पल हो यसमा त, किनभने
मलाई सोध्नु त
टोटल पलजीको मात्रै छ।
क्यारेक्टरै फरक हो। हजुर
दानवीमा उहाँले एक्सन गर्नुभएको थियो होइन।
एकदमै राम्रो गर्नुभएको थियो उहाँले। अब त्यो त सबैलाई थाहा छ होइन, सबै जनताले नै अप्रिसिएट गर्नुभएको उहाँको फाइट एक्सनलाई चाहिँ। अनि त्यो त मैले भन्नै पर्दैन, यति राम्रो काम गर्नुभएको थियो उहाँले। सो त्यही हो, अब यसमा मेरो फाइट हेर्न सक्नुहुन्छ।
पल चाहिँ जस्तै सुरुमा पनि तपाईँहरूको एकदमै राम्रो बन्डिङ है, तपाईँहरूले यति राम्रो राम्रो फिल्म गर्नुभयो, हिट भयो है, अहिले पनि यति राम्रो क्लोजनेस हामी देखिरहेछौँ होइन। बिचमा चाहिँ खास के भएर अलिकति दरार जस्तो अलिकति तपाईँहरू चित्त दुखाइदियो, त्यो चाहिँ भनिदिनुहोस्, आज पलजीबाटै सुन्न चाहेँ मैले।
त्यसको लागि अब अहिले हामी खासमा रामायणको बेलामा छौँ होइन, त्यो फेरि त्यो चिज के कसरी भन्नाले कोट्याउनु भन्दा पनि अहिले पूजाले भने जस्तै अहिले राम्रो भयो नि त, हामी राम्रो सँगै छौँ भनेपछि अब डे बाई डे झन् अब
रिसाएको नि होइन क्या, म जेलस भएको होइन, त्यही हो।
रिसाउने केही थिएन यसमा, रिसाएको कोही थिएन, म पनि रिसाएको थिएन, ऊ पनि रिसाएको थिएन। जस्ट केही सानो सानो कुराहरू मिसअन्डरस्ट्यान्डिङ भएको मात्रै थियो, चित्त दुखाइ थियो, चित्त पछि ठिक भइहाल्यो।
चित्त दुखेको भयो।
अब आगामी दिनमा यस्तै देख्न पाउँछौँ तपाईँले।
हस्, thank you, thank you, हस्, thank you.
जस्तो यो चलचित्रमा हामीले एक्सन हेर्ने भने अलिकति जुनै क्लिप्सहरू थियो, कति कति चाहिँ अलि साउथ इन्डियन टाइपको पनि देखियो क्या। जस्तो पलजीको एउटा जुन त्यो भिलियन लुक्समा पनि एउटा गीत छ जस्तो लाग्यो, त्यहाँ झुलुक्क देखाएको थिएँ मैले। त्यो चाहिँ कता कता पुष्पाको पनि फ्लेभर अलिअलि देखाएको थिएँ क्या, के कस्तो छ?
छैन,
होइन यस्तो हुन्छ, अब दारी पाल्ने बित्तिकै अब पुष्पा भन्ने चाहिँ मिल्दैन।
भिलियनको क्यारेक्टरमा तपाईँले डान्स गरेको देखाएको थियो क्या।
सायद हुनसक्छ त्यो गीतमा म इन हुनसक्छ, सायद त्यो फेरि जुन गीतमा आएको क्यारेक्टर भिलेन नहुन सक्छ, फेरि त्यो पोजिटिभ क्यारेक्टर पनि आउन सक्छ नि त, त्यो अलिक कन्फ्युजन छ त्यो चाहिँ, त्यो गीत पनि छिटै आउँदैछ।
जस्तो
हजुर।
त्यो ट्रेनवाला सर्ट क्या दामी छ है।
पूजाजीलाई सोधौँ होइन, अनि जस्तो पूजाजीलाई सोधौँ होइन, जस्तो अहिले जस्तो इन्डियामा चाहिँ जब एनिमल चलचित्र आएपछि एक्सन फिल्म नेपालमा पनि अहिले एक्सन फिल्महरूको एकदम बढ्दो छ, इन्डियामा अहिले जुन छ होइन, त्यो भएर नेपालमा फेरि तपाईँहरूले एक्सन फिल्म बनाउनु भएको हो, इन्डियालाई नै बलिउडलाई नै फलो गरेर हो कि के हो?
ए होइन होइन, हामी तराईको दाजुभाइ, त्यहाँको कथा पनि हामीले लिएका छौँ होइन। हामीले कहिले पनि अब जे भएको छ त्यो चिजलाई त देखाउने हो नि होइन। अनि हामी यो ठाउँमा बस्दा लभ स्टोरी मुभी गरिरहेको, तर त्यो ठाउँको तराईको चिजहरू के कस्तो छ हामीले त्यहाँ भोग्न पायौँ, हेर्न पायौँ। त्यहाँको लगाई लुगाहरूदेखि लिएर उहाँको हुन्छ नि हरेक स्टाइलदेखि लिएर हिँड्नेदेखि लिएर हरेक चिजहरू, त्यो चिज पनि हामीले नयाँ चिजहरू ल्याउन पायौँ नि त। किनभने जहिले पनि लभ स्टोरी न हो, लभ स्टोरी न
खासमा लभ स्टोरी नै हो फिल्म होइन, तर यो तराईको चाहिँ लभ स्टोरी फिल्म हो कि तराईमा लभ स्टोरी लभ गर्दाखेरि के हुन्छ त, त्यो चिजहरू चाहिँ यसमा समेटिएको छ कि मेन कुरा होइन बुझ, त्यही नै हो।
हो सर।
जस्तै टिजरमा चाहिँ पुरै खुन खुनवाला पुरै सिन मात्रै थियो नि त, त्यो सिनले गर्दा के अरे सेन्सरमा कतिको गाह्रो होला जस्तो लागिरहेको छ हजुरलाई चाहिँ?
के होला?
गाह्रो यस्तो अब त्यो सिनहरू हामीले जस्तो अब बलिउड फिल्महरूमा हलिउड फिल्ममा चाहिँ हामीले देखिरहेको चिज नै हो होइन, हामीले सेन्सरले पनि पास गरिरहेको चिज नै हो। त्यस्तो अब त्योभन्दा एक्स्ट्रा हामीले के गरेका छैनौँ होइन,
हजुर,
अब इजिली नै लिन्छ जस्तो लाग्छ मलाई चाहिँ सेन्सर बोर्डले चाहिँ। हजुर।
त्यो हेर्दा
एनिमल पास हो भने हाम्रो हुँदैन होइन। अनि
पक्कै पनि हुन्छ होइन। अब ओके, हामी ट्रेलर आइसकेपछि अझ गीतहरू आइसकेपछि अझ कुराकानी गर्नेछौँ। अन्तिममा दर्शकहरूलाई अब के भन्नुहुन्छ आज टिजर आइसकेपछि?
thank you so much. दर्शकलाई के भन्न चाहन्छु, आफ्टर म यस्तो गाउँछु 2 पल र पूजा रामायण लिएर आएको छ र एउटा एकदमै राम्रो प्रोजेक्ट हामीले बनाउने कोसिस गरेका छौँ। अब जस्तै सबैले सोचिरहनु भएको गीत एउटा लभ सङबाट आउँछ होला दुईजना भनेर सोच्नु भएको थियो, तर टिजर आउट भइसकेको छ। तर लभ सङ या अझै गीतहरू अझै दामी दामी आउनु बाँकी नै छ होइन, त्यसको लागि अझ वेट गर्नु होला। अहिलेको लागि चाहिँ टिजर।
टिजर आइसकेको छ युट्युबमा, हेर्नु होला, फिडब्याक दिनु होला। सम्पूर्ण दर्शकलाई त्यही भन्न चाहन्छौँ। पल पूजाको केमिस्ट्री होइन, अब छिटै नै गीतहरू पनि हामी रिलिज गर्दैछौँ, ट्रेलर आउँदैछ र मुभी त अब आउने बेला भइसक्यो भदौ 21मा 30को दिन। तपाईँहरू नजिकको पाएक पर्ने हलमा गएर हेर्नुहोला, हेर्नुहुन्छ भन्ने चाहिँ आशा गरेको छु। Thank you.
Thank you.